एक दिन पल्लो घरको आन्टी आफ्नो घरको दलानमा उदास अनुहार लगाएर बसेको देखेर छिमेकी हो, मर्दा पर्दा काम लाग्छ, के भएछ भनेर नजिक गएर यसो हेरेँ, सोधेँ, के भयो आन्टी, तपाईँ उदास अनुहार देखिनुहुन्छ त भनेर भनेको। आन्टीले भन्नुभयो, हेर्नुहोस् न भाइ, मेरो छोरीले आज कुशी औँसी बाबुको मुख हेर्ने दिन बाबुको मुख हेर्न पाइनँ भनेर गुनासो गर्दैछिन्। यो देखेर मलाई पनि असाध्यै नरमाइलो लागेर आयो भाइ भनेर भने। अनि मेरो पाला नि भने कि तपाईँको छोरीलाई मैले त्यो बेला भनेको थिएँ, तेरो आमा मलाई खुब मनपर्छ, तेरो आमा मलाई मिलाइदे भनेको, टेर पुछर लाइन। अहिले बाबुको मुख हेर्न पाइनँ भनेर गुनासो गरेर हुन्छ? त्यतिखेर त्यसले आमा मिलाइदिएको भए अहिले बाबुको मुख हेर्न पाउँथ्यो। त्यतिखेर टेर पुछर पनि लाइन, ठिक्क पर्यो मरेको कुजातलाई भनिदिएको। अहिले आमा छोरी नै आँखा तरेर हिँड्छ। खासै गतिलो समाजमा त बस्न पाइएन हो। अरबमा काम गर्ने इन्डियनहरूले घरमा आफ्नो श्रीमती छोराछोरीलाई ल्यापटप, आइफोन पठाउँछ। अनि उनीहरूको श्रीमती छोराछोरीले त्यो ल्यापटप आइफोनको प्रविधिबाट देश विदेशको कम्पनीहरूसँग कनेक्टिङ गरेर घरमै बसी बसी आफ्नो बैंकिङ हिसाब किताब गरेर लाखौँ रुपियाँ कमाउँछ महिनामा। तर हाम्रो नेपालीहरूले चाहिँ एउटा मोबाइल हात पर्नुपर्छ कि 15 दिनमा 30वटा बोयफ्रेन्ड बनाउँछ। अनि एक वर्षमा 16,808 कृष्ण बनाउँछ। अनि कहाँबाट उँभो लाग्छ हाम्रो नेपाली चेलीहरू? कुरा सहर बजारकै हो कि भाडामा बस्नेहरूको कुरो। एउटा घरमा चाहिँ भुइँ तलामा केटाहरू बसेको रहेछ अनि माथिल्लो तलामा केटीहरू बसेको रहेछ। अनि भुइँ तलाको केटाहरूले आगो फुकेर भात तिउन पकाएछ। धुवाँ माथिल्लो तलाको केटीहरूको कोठामा गएछ। अनि माथि केटीहरूले कम्प्लेन गरेछ, हेलो दाइ, तपाईँले यो भुइँमा किन आगो बालेको, यहाँ धुवाँ आयो, हामीलाई समस्या भयो भनेर कराएछ। अनि केटाहरूले भनेछ, यो धुवाँको जात नै माथितिर जाने हो नि त। केटीहरू चुपो लागेछ। अनि अर्को दिन फेरि केटीहरूले बारतालीमा बसेर भाँडा माझेछ, पानी चुहेछ तल्लो फ्लोरमा केटाहरूको कोठामा। अनि केटाहरूले कम्प्लेन गरेछ, हेरो बहिनीहरू, तपाईँले यहाँ पानी किन चुहाएको, त्यहाँ बसेर किन भाँडा माझेको, पानी चुहे यहाँ सबै भनेछ। अनि केटीहरूले पनि भनेछ, यो पानीको जात नै चुहुने हो, तलै झर्ने हो। एक पटक त्यहाँ यो विभिन्न देशको पुलिसहरू कतिको सक्षम छ भनेर परीक्षा लिन चाहेछ। अनि सबै देशको पुलिसहरूलाई चाहिँ आदेश दिएछ, जङ्गलमा गएर बाघलाई सकुशल समातेर ल्याउनु पर्छ भनेर आदेश दिएछ। सबै देशको पुलिसहरू तयार भए। अमेरिकाको पुलिस जङ्गलमा पसेको 10 मिनटमा बाघलाई सकुशल समातेर लिएर आएछ। अनि चाइनाको पुलिसले पनि 20 मिनटमा जङ्गलको बाघलाई सकुशल समातेर लिएर आएछ। त्यस्तै अस्ट्रेलियाको पुलिसले पनि 30 मिनटमा सकुशल बाघलाई समातेर लिएर आएछ। अनि त्यस्तै अन्य देशहरूको पुलिसले पनि कसैले 1 घन्टामा, कसैले आधी घन्टामा, कसैले 2 घन्टामा, कसैले 3 घन्टामा, 5 घन्टामा सबैले सकुशल बाघ समातेर लिएर आएछ। अलिकति ढिलो र छिटोको मात्रै अन्तर हो, सबै देशको पुलिसहरू सक्षम रहेछ। अब पाला आयो नेपालको। नेपालको पुलिस जङ्गलमा पसे बाघ समातेर ल्याउनु भनेर 8-10 घन्टा बित्दा पनि फर्केर आउँदैन। अब के भएछ भनेर त्यो पुलिसहरूको परीक्षा लिने मान्छे आफै पुलिसलाई खोज्न गएछ जङ्गलमा।
जङ्गलमा पुग्छ त नेपालको पुलिस त के गर्दैछ त, एउटा बिरालोलाई टन टन बाँधेर म बाघ हुँ भनेर कबुल गर भनेर ड्याङ्की ड्याङ पिट्दो रहेछ। हाम्रो गाउँको एउटा प्राइभेट स्कुलमा क्या गाउँले जनताहरू जम्मा भएर शिक्षकहरूको विरोध गर्न थालेछ। प्रिन्सिपलले थाहा पाएछ र अन्त यहीँ बाहिर निस्केर तपाईहरुको के समस्या होला भन्नुहोस् भनेछ। अनि विद्यार्थीहरूको प्यारेन्टले भनेछ, सर यहाँ तपाईहरुको शिक्षकहरूले गल्ती पढाउँदो रहेछ, नेपालको राजधानी काठमाडौँ हुनुपर्नेमा नेपालको राजधानी जनकपुर भनेर पढाउँदो रहेछ, यस्तो पाराले त हुँदैन भनेर भनेछ। अनि प्रिन्सिपलले बिस्तारै भनेछ, हेर्नुहोस् है दाजुभाइहरू, जबसम्म तपाईहरुको छोराछोरी नियमित स्कुल पठाउँदैन नि, जबसम्म तपाईहरुको छोराछोरीको लागि नियमित महिनावारी फी क्लियर गर्नुहुन्न नि, तबसम्म नेपालको राजधानी जनकपुर नै हो। यो हवाई जहाज चढ्नु पनि झ्याउ रहेछ। त्यो हवाई जहाजभित्रको खलासी बहिनीलाई यो कुन ठाउँ आइपुग्यो भनेर सोध्न पनि नमिल्ने, ड्राइभरलाई यो गीत बजाऊ त्यो गीत बजाऊ भन्न पनि नमिल्ने, अनि झ्याल खोलेर पान गुड्का खैनी गरेर थुक्न पनि नमिल्ने, अनि खाना खाने ठाउँमा पनि नरोक्ने। कस्तो नहोला भनेर पहिलोचोटि हवाईजहाज चढेको मा झ्याउ हुँदो रहेछ। बरु हाम्रो गाउँको लोकल बस नै ठिक छ। यो बुढेसकालमा विदेश जान भनेर सुर कसेँ के, अनि कसैले सोध्यो मलाई, अनि यो होइन हौ दाइ, यो बुढेसकालमा किन विदेश जान खोजेको भने। अनि मैले भने यसको कथा लामै छ। पहिले स्कुल पढ्दाखेरि सोचेँ पढेर डाक्टर इन्जिनियर बन्छु भनेर स्कुल पढ्न थालेँ। अब स्कुल पढ्दा पनि सरहरूले सधैँ मुर्गा बनाउने, केही सिप लागेन, डाक्टर इन्जिनियर बन्न सकिएन, अलिअलि त पढियो। अब सरकारी जागिर खान्छु भनेर सुरु गरेँ, तर त्यहाँ पनि पावर चाहिने रहेछ। अब नेता र ठुल्ठुलो मान्छेको पावर चाहिने रहेछ। अनि त्यस कारणले नेताहरूको पछि लाग्न थालेँ झोला बोकेर। यसरी नेताहरूको पछि झोला बोकेर लाग्दा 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 मेरो उमेर 30-35 वर्ष नाग्यो। आखिर केही पनि भएन। होइन, म त के भएँ, खै म त के भएँ अहिलेसम्म भनेर यसो सोचेको त म त उल्लुको भएँ। लौ भएन, यस्तो पाराले त भएन। अब यो कुरो यो सब छोडेर अब विदेश जान्छु भनेर पासपोर्ट बनाएर म विदेश जान लागेको। हाम्रो देशको प्रधानमन्त्री मन्त्रीज्यूहरू तपाईहरुले यस्तै काम गरिरह्यो भनेदेखि यहाँ दुईवटा कुरा हुन्छ, कि त पिटाइ खान्छ कि त स्याबासी पाउँछ। स्याबासी पायो भने त ठिकै छ, पिटाइ खायो भने त यहाँ दुईवटा कुरा हुन आउँछ, कि त मर्छ कि त बाँच्छ। बाँच्यो भने त ठिकै छ, मर्यो भने त त्यहाँ दुईवटा कुरा हुन आउँछ, कि त नर्कमा जान्छ कि त स्वर्गमा जान्छ। स्वर्गमा गयो भने त ठिकै छ, नर्कमा गयो भने त यहाँ फेरि दुईवटा कुरा हुन आउँछ, कि त बिलाएर जान्छ कि त कुकुर भएर जन्मिन्छ। कुकुर भएर जन्मियो भने त छ्या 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 मान्छेहरूको गु ल्याप ल्याप खानुपर्छ।
अहिलेसम्म भात खाएर देश र जनताको लागि खै के गर्यो? गु खाएकै राम्रो।
That's the funniest thing I've ever seen in my life.